भोजपुरको पौवादुङमा गाउँपालिकाका यहाँका 750 किसानलाई कृषि सामग्री वितरण गरेको छ। गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यले किसानको मागको आधारमा 50% अनुदानमा कृषि सामग्री वितरण गरेको हो। आवश्यक कृषि सामग्री पाएपछि किसानहरू हर्षित भएका छन्।
थोरैबाटै पनि अब स्टार्ट गरेर लाने हो। आउने दिनहरूमा अब त्यसको नतिजा हेरेर सरकारले त्यसलाई अब कुन नजर लाएर अब फेरि थप प्लस हुँदाखेरि चाहिँ मैले कति पाउनुपर्छ, सरकारले कसरी हेर्नुपर्छ, त्यो पछाडि बुझ्ने कुरा रहन्छ होला मेरो। ठिक छ, खुसी छ, अब यति पाउनु पनि खुसीको कुरा हो।
सुरु नै गर्न खोजेको हो। अब मैले 5 रोपनी जग्गामा चाहिँ गर्न खोजेको छु, यहीँ नजिकै हजुर। एकदमै म खुसी छु, तर भने जति अलिक पाइएन। मैले अब भन्न चाहिँ 5वटा भनेको थिएँ, दुईवटा पाएँ, त्यो चाहिँ सन्तुष्टि छु। अब अरू अब आफूले नै गर्नुपर्ने छ।
मल्चिङ प्लास्टिक, प्लास्टिक टनेल, हाते ट्र्याक्टर, प्लास्टिक पोखरी स्प्रे गरी रु 51 लाख बराबरको कृषि सामग्री हस्तान्तरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले किसानको मागको आधारमा 50% अनुदानमा आवश्यक कृषि सामग्री वितरण गरेको गाउँपालिकाको भनाइ छ।
पौवादुङमा गाउँपालिकाको आर्थिक वर्ष 81-82मा चाहिँ हामीले कृषिमा चाहिँ एकमुष्ट कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले बजेटिङ गरेका थियौँ र यसमा चाहिँ हामीले विशेष गरी सबैभन्दा धेरै चाहिँ मल्चिङ प्लास्टिक करिब 51 लाखको मल्चिङ प्लास्टिक छ, त्यस्तै प्लास्टिक पोखरी, इलेक्ट्रोनिक स्प्रेयर र यो अरू जति पनि हाम्रा हाते ट्र्याक्टरहरू छन् यी पनि गरेर झन्डै झन्डै हाम्रो 70 लाख जतिको चाहिँ टोटल कार्यक्रम छ साझेदारीमा। त्यसमा किसानहरूको चाहिँ 50% लागत सहभागिता छ भने यसबाट चाहिँ झन्डै 750 किसानहरू चाहिँ पौवादुङमाका 6वटा वार्डमा चाहिँ लाभान्वित भएको अवस्था छ।
किसानले गरिरहेको व्यवसायको आधारमा आवश्यक सहयोग गरिरहेको गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। किसानलाई व्यावसायिक बनाएर आर्थिक रूपमा सक्षम बनाउन ठूलो लगानीमा कृषि सामग्री वितरण गरिएको उपाध्यक्ष राईको भनाइ छ।
उद्यमसँग जोडेर त्यो अन्तखेरि उनीहरूलाई हामीले मिनी टिलर हैन, त्यसै गरी हाम्रो यो मल्चिङ प्लास्टिक भयो, त्यसै गरी टनेल, त्यसै गरी स्प्रेहरू चाहिँ हामीले यो 50% चाहिँ हाम्रो चाहिँ लागत साझेदारीमा हामीले अहिले यो वितरण गरिरहेको छौँ। आज हामीले यो मल्चिङ वितरण गर्दैछौँ। अहिले हामीले वितरण गरिरहेको चाहिँ हामीले विशेष गरेर हाम्रो पौवादुङमा गाउँपालिका चाहिँ अब खुर्सानीको पकेट एरिया पनि भएकोले गर्दाखेरि खुर्सानी धेरै मात्रामा कृषकहरूले अहिले उपलब्ध उहाँहरूले चाहिँ उत्पादन गरिरहनु भएको छ। त्यो खुर्सानीलाई चाहिँ हामीले विशेष गरेर लक्षित गरेर कृषकहरूको माग अनुसार हामीले पुर्याउन सकिरहेको त छैन, तर पनि हामीले सबै कृषकहरूलाई भएसम्म समान तरिकाले वितरण गर्ने र अब आउँदा दिनहरूमा चाहिँ त्यस्ता कृषकहरूको हामीले छनौट गरेर स्तरोन्नति कार्यक्रमहरूमा चाहिँ जोडेर जाने भन्ने हाम्रो लक्ष्य रहेको।
यहाँको भूगोल अनुसार पकेट क्षेत्र निर्धारण गरेर कृषिमा योजनाबद्ध रूपमा लगानी गरिरहेको गाउँपालिकाले जनाएको छ। किसानलाई 1500 रोल माल्चिङ प्लास्टिक, 700 वटा टनेल, 78 वटा इलेक्ट्रिक स्प्रेयर, 15 वटा हाते ट्र्याक्टर वितरण गरिने गाउँपालिकाको भनाइ छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
भोजपुरको पौवादुङमा गाउँपालिकाका यहाँका 750 किसानलाई कृषि सामग्री वितरण गरेको छ। गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यले किसानको मागको आधारमा 50% अनुदानमा कृषि सामग्री वितरण गरेको हो। आवश्यक कृषि सामग्री पाएपछि किसानहरू हर्षित भएका छन्।
थोरैबाटै पनि अब स्टार्ट गरेर लाने हो। आउने दिनहरूमा अब त्यसको नतिजा हेरेर सरकारले त्यसलाई अब कुन नजर लाएर अब फेरि थप प्लस हुँदाखेरि चाहिँ मैले कति पाउनुपर्छ, सरकारले कसरी हेर्नुपर्छ, त्यो पछाडि बुझ्ने कुरा रहन्छ होला मेरो। ठिक छ, खुसी छ, अब यति पाउनु पनि खुसीको कुरा हो।
सुरु नै गर्न खोजेको हो। अब मैले 5 रोपनी जग्गामा चाहिँ गर्न खोजेको छु, यहीँ नजिकै हजुर। एकदमै म खुसी छु, तर भने जति अलिक पाइएन। मैले अब भन्न चाहिँ 5वटा भनेको थिएँ, दुईवटा पाएँ, त्यो चाहिँ सन्तुष्टि छु। अब अरू अब आफूले नै गर्नुपर्ने छ।
मल्चिङ प्लास्टिक, प्लास्टिक टनेल, हाते ट्र्याक्टर, प्लास्टिक पोखरी स्प्रे गरी रु 51 लाख बराबरको कृषि सामग्री हस्तान्तरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले किसानको मागको आधारमा 50% अनुदानमा आवश्यक कृषि सामग्री वितरण गरेको गाउँपालिकाको भनाइ छ।
पौवादुङमा गाउँपालिकाको आर्थिक वर्ष 81-82मा चाहिँ हामीले कृषिमा चाहिँ एकमुष्ट कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले बजेटिङ गरेका थियौँ र यसमा चाहिँ हामीले विशेष गरी सबैभन्दा धेरै चाहिँ मल्चिङ प्लास्टिक करिब 51 लाखको मल्चिङ प्लास्टिक छ, त्यस्तै प्लास्टिक पोखरी, इलेक्ट्रोनिक स्प्रेयर र यो अरू जति पनि हाम्रा हाते ट्र्याक्टरहरू छन् यी पनि गरेर झन्डै झन्डै हाम्रो 70 लाख जतिको चाहिँ टोटल कार्यक्रम छ साझेदारीमा। त्यसमा किसानहरूको चाहिँ 50% लागत सहभागिता छ भने यसबाट चाहिँ झन्डै 750 किसानहरू चाहिँ पौवादुङमाका 6वटा वार्डमा चाहिँ लाभान्वित भएको अवस्था छ।
किसानले गरिरहेको व्यवसायको आधारमा आवश्यक सहयोग गरिरहेको गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। किसानलाई व्यावसायिक बनाएर आर्थिक रूपमा सक्षम बनाउन ठूलो लगानीमा कृषि सामग्री वितरण गरिएको उपाध्यक्ष राईको भनाइ छ।
उद्यमसँग जोडेर त्यो अन्तखेरि उनीहरूलाई हामीले मिनी टिलर होइन, त्यसै गरी हाम्रो यो मल्चिङ प्लास्टिक भयो, त्यसै गरी टनेल, त्यसै गरी स्प्रेहरू चाहिँ हामीले यो 50% चाहिँ हाम्रो चाहिँ लागत साझेदारीमा हामीले अहिले यो वितरण गरिरहेको छौँ। आज हामीले यो मल्चिङ वितरण गर्दैछौँ। अहिले हामीले वितरण गरिरहेको चाहिँ हामीले विशेष गरेर हाम्रो पौवादुङमा गाउँपालिका चाहिँ अब खुर्सानीको पकेट एरिया पनि भएकोले गर्दाखेरि खुर्सानी धेरै मात्रामा कृषकहरूले अहिले उपलब्ध उहाँहरूले चाहिँ उत्पादन गरिरहनु भएको छ। त्यो खुर्सानीलाई चाहिँ हामीले विशेष गरेर लक्षित गरेर कृषकहरूको माग अनुसार हामीले पुर्याउन सकिरहेको त छैन, तर पनि हामीले सबै कृषकहरूलाई भएसम्म समान तरिकाले वितरण गर्ने र अब आउँदा दिनहरूमा चाहिँ त्यस्ता कृषकहरूको हामीले छनौट गरेर स्तरोन्नति कार्यक्रमहरूमा चाहिँ जोडेर जाने भन्ने हाम्रो लक्ष्य रहेको।
यहाँको भूगोल अनुसार पकेट क्षेत्र निर्धारण गरेर कृषिमा योजनाबद्ध रूपमा लगानी गरिरहेको गाउँपालिकाले जनाएको छ। किसानलाई 1500 रोल माल्चिङ प्लास्टिक, 700 वटा टनेल, 78 वटा इलेक्ट्रिक स्प्रेयर, 15 वटा हाते ट्र्याक्टर वितरण गरिने गाउँपालिकाको भनाइ छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।